मलाई गलत साबित गरेर दुनियाँ त्यसको पहिले चाहिँ गलत हो भने त्यसले कारबाही भन्नु ठिक छ, म कारबाही भोग्ला। मैले के गलत गरेको छु भने त्यसको नराम्रो भिडियोहरू चाहिँ मैले मेरो हातबाट चाहिँ त्यसका भिडियोहरू भाइरल गरेको छु भने म होइन, म आफ्नो सजाय भोग्न तयार छु। तर मलाई नाना थरीका आरोप लगाएर अहिले मलाई बाँच्न रातभरि सुत्दिनँ म। यो भिडियो हेर्दै।
यदि म गलत हो, मलाई गलत हो, मैले गलत गरेको हो, यदि त्यसले अहिले अरूको नाम मेन्सन गरेर उसले उसँग यस्तो गर्यो, उसँग यस्तो सम्बन्ध थियो, ऊ यस्तै हो त्यस्तै हो, जुन कुराहरू चाहिँ आफू राम्रो बन्नको लागि होइन, आफू राम्रो बन्नको लागि मलाई गिराउनको लागि यो चालहरू खेलेको हो नि, जुन होइन जुन।
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा ब्याङ्ग्लोर काण्ड भनेर भिडियो सामाजिक सञ्जालमा जताततै प्रचार प्रसार भएको यहाँले निहाल्नु भएकै होला र यो भिडियोमा पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरी ब्याङ्लोरमा पूजा बोहराले जुन एउटा श्रीमान र श्रीमती उनीहरू बिचमा भएको एउटा भिडियो, गोप्य भिडियो चाहिँ लिक भएको थियो र सोही भिडियोलाई यति बेला सामाजिक सञ्जालमा लिएर चाहिँ मान्छेहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ भन्दै यति बेला चाहिँ प्रचार प्रसार गरिरहेको अवस्था छ र सोही उक्त श्रीमान श्रीमतीको गोप्य भिडियोलाई त्यो लिएर चाहिँ सामाजिक सञ्जालमा आइसके पछाडि विवाद भएपछि जुन पूजा बोहरा स्वयं आफै लाइभमा आएर चाहिँ त्यति बेला आफ्नो श्रीमानलाई देभ बोहरालाई चाहिँ गाली गलौज गरेको थियो। त्यस पछाडि उनको श्रीमान देभ बोहरा पनि फेरि सामाजिक सञ्जालमा आएर लाइभमा आएर आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट आएर उक्त भिडियो जुन श्रीमान श्रीमती बिचमा भएको गोप्य भिडियोहरू चाहिँ त्यो चाहिँ मैले लिक गराएको होइन, मलाई चाहिँ पूजा बोहराले चाहिँ पूजा बोहरा मेरै श्रीमती हो, उसले चाहिँ मलाई चाहिँ आरोप लागेको छ, मलाई चाहिँ फसाउने कोसिस गरेको छ भनेर जुन पूजा बोहराको श्रीमानले देभ बोहराले चाहिँ भनेका छन्। र देभ बोहराले जुन पूजा बोहराको श्रीमान देभ बोहराले चाहिँ के समेत पनि भनेका छन् भने यो भिडियो चाहिँ अनिल नाम गरेको एकजना व्यक्तिले चाहिँ लिक गरेको भनेर चाहिँ अनिल भन्ने नाम गरेको व्यक्तिलाई चाहिँ आरोप लगाएका छन्। अनि यो भिडियोमा चाहिँ जुन त्यो उक्त श्रीमान देभ बोहरा चाहिँ रुँदै मैले यस्ता खालको श्रीमती र मेरो बिचमा भएको यस्ता खालको गोप्य भिडियो मैले किन लिक गर्छु र मैले लिक गरेको छैन, म गर्दा पनि गर्दिनँ, गर्नेवाला पनि छैन र म त्यस्तो क्रियाकलाप पनि गर्दिनँ, त्यस्ता खालको अनैतिक काम पनि म गर्दिनँ, मलाई चाहिँ यो बेकारमा मलाई चाहिँ फसाउन लागिरहेका छन्, बेकारमा मलाई चाहिँ बिचमा पारिरहेका छन् भन्दै उनी देभ बोहरा पीडित देभ बोहरा चाहिँ रुँदै सामाजिक सञ्जालमा आएका छन्। हामीले यो भिडियो पनि यहाँहरूमाझ राख्नेछौँ। यहाँले यो जुन चाहिँ पूजा बोहराको श्रीमान देभ बोहराले के के भनेका छन्, के के बोलेका छन् त्यो कुरा पनि यहाँले सुन्नुहोला। त्यस पछाडि हामी फेरि यहाँहरूमा छलफल गर्नेछौँ। यो पूजा बोहराको श्रीमान जो चाहिँ उनीहरू दुई श्रीमान श्रीमती बिचमा गोप्य जुन भिडियो अर्धनग्न भएको भिडियो चाहिँ लिक भयो भन्ने कुरा थियो, त्यही देभ बोहरा, त्यही पूजा शर्माको श्रीमान देभ बोहराले बोलेको यो कुरा, यो भिडियो यहाँले सुन्नुहोला।
मलाई गलत साबित गरेर दुनियाँ त्यसको पहिले चाहिँ गलत हो भने त्यसले कारबाही भन्नु ठिक छ, म कारबाही भोग्ला। मैले के गलत गरेको छु भने त्यसको नराम्रो भिडियोहरू चाहिँ मैले मेरो हातबाट चाहिँ त्यसका भिडियोहरू भाइरल गरेको छु भने म होइन, म आफ्नो सजाय भोग्न तयार छु। तर मलाई नाना थरीका आरोप लगाएर अहिले मलाई बाँच्न रातभरि सुत्दिनँ म। यो भिडियो हेर्दै कहिले के हालेका छन्, कहिले के हालेका, कहिले के हालेको छ होइन। मैले नराम्रो केही गरेको थिएन कि त्यसको लागि अहिले आफै टाढिने 3 वर्षसम्म त्यो दुनियाँसँग हिँडेर पनि मैले मेरो श्रीमती दुनियाँसँग हिँडेको छैन भनेर मैले झुकेर पनि मेरो परिवारै बस्ला भनेर यहाँसम्म चुप लागेर बसेको थिएँ कि म। जे गरे नराम्रो गरे पनि त्यसले राम्रो गरे पनि नराम्रो गरेर म चुप बसेको मान्छे थिएँ। तर अहिले मलाई बाध्य बनाएको छ होइन, मर्न बाँच्नु बनाएको छ कि। लाज छैन, शरम छैन, दुनियाँ कोसँग कहाँ गइरहेछ, कोसँग कहाँ हिँडिरहेछ होइन। अहिले मलाई यहाँ नाना थरीका आरोप लगाएर कहाँको पुलिसको धम्की दिएर, कहाँ अख्तियारको धम्की दिएर, ठिक छ कानुनमा जाउँला, म जाउँला नि, मैले गलत गरेको छु भने म जाउँला नि त कानुनमा। अहिलेसम्म 12 वर्ष भयो, मैले 12-13 वर्ष भयो बिहे गरेको, त्यसलाई मैले न के भने न के भनेको थिएन कि त्यसलाई मैले खुट्टा ढोकेर मैले आमालाई भन्दा पनि बढी माया गर्ने मान्छे हुँ म कि त्यसले। अहिले मेरो बेइज्जत गर्ने त्यो अनिलको पछाडि लागेर त्यहीको बुढी घरमा छ, त्यसले मैले घरमा पनि त्यसलाई खुट्टा ढोकेर ल्याए मान्छे हो कि अहिले साला मेरो बेइज्जत कति हानिरहेको त्यसले होइन। तर मैले गलत कुनै हालतले मैले गलत गरेर म सजाय भोग्न तयार छु, तर मेरो नराम्रा भिडियो गरेर मेरो नाम मेन्सन गरेर मेरा दुनियाँ भाइरल गरिरहेको छ होइन। म अहिले मसँग कन्ट्याक्टमा किन आएन भनेर मलाई भिडियो बनाएको, मलाई त बलक छ, अरूले हारेर मैले देखिरहेको छु होइन। तर मैले त्यस्तो नराम्रो कुराहरू केही गरेको थिइनँ कि त्यससँग। ठिक छ, तँ मसँग मिल्दैन, त्यही राम्रो लाग्छ भने तैँले दुई छोराको मुख हेरेनस्, मेरो मुख के हेर्थेस् होइन। ल ठिक छ, दुईटा बाबु छन्, ल म त पाल्न दे यार, तँ त जे जे गर्छस् गर होइन, अलग हो, डिभोर्स गर्छ जा, मसँग पनि झन्झटै नराख भनेर मैले त्यसलाई धेरैचोटि बार बार त्यति मात्र मैले भनेको थिएँ त्यसलाई। तर आज आएर मलाई नाङ्गो बनाएर छाड्छु भनेर म उल्टा धम्की दिँदैछ होइन। नाङ्गो त मलाई रोडमा त उस्तो तसो बनाइसक्यो त्यसले, पैसा दुनियाँदारी सबै चिज उसैको पक्षमा बोलेर अहिले नाना तरिका कुरा लाएर मलाई खालि।
दर्शकवृन्द, यहाँले भर्खरै यो भिडियो हेर्नुभयो। पूजा बोहराको श्रीमान देभ बोहराले के के भनेका छन् त, के के बोलेका छन् त, यो भिडियो कसरी लिक भएको रहेछ त, कसले लिक गराएको रहेछ त, के कारणले लिक भएको रहेछ त भन्ने भिडियो यहाँले हेर्नुभयो। जुन पूजा बोहराले आफ्नो श्रीमान देभ बोहरालाई चाहिँ आरोप लगाएका थिए हैन, विभिन्न छाडा शब्दहरू प्रयोग गर्दै त्यसले चाहिँ मलाई चाहिँ फसाउनको लागि यस्तो अनैतिक क्रियाकलाप गर्यो भनेर जुन योभन्दा अघिल्लो भिडियोमा पूजा बोहराले चाहिँ छाडा शब्दहरू, छाडा शब्द प्रयोग गर्दै आफ्नो श्रीमान देभ बोहरालाई चाहिँ गाली गलौज गरेका थिए। त्यस पछाडि देभ बोहराले आफ्नो श्रीमती पूजा बोहरालाई रिप्लाई दिएको यो भिडियो हो, यहाँले हेरिसक्नु भएको छ। र त्यस पश्चात जुन देभ बोहराले सामाजिक सञ्जालबाट आएर यो यस्ता कुराहरू गरे, यस्ता कुराहरू राखे, पूजा बोहरा मेरो श्रीमतीले भनेको कुरा सरासर झुट छ, यो चाहिँ मैले चाहिँ यस्ता खालका क्रियाकलाप मैले गरेको छैन, श्रीमान श्रीमती बिचको यस्ता गोप्य भिडियो मैले लिक गरेको होइन, यो अर्कैबाट चाहिँ लिक भएको हो भन्ने कुरा देभ बोहराले भनिसके पछाडि फेरि पूजा शर्मा फेरि सामाजिक सञ्जालमा आएर फेरि उनले के भनेका छन् भन्दाखेरिमा, ठिक छ श्रीमान श्रीमती, हामी दुईजना श्रीमान श्रीमती हो, हामी दुईजना श्रीमान श्रीमतीमा राम्रो हुन्जेलसम्म राम्रै थियो, हामी बिचमा जे जस्तो भयो हामी श्रीमान श्रीमतीमा यस्ता खालका गोप्य भिडियोहरू हामीले गरे तापनि यस्ता खालका यो राम्रो भइराख्दाखेरि लिक भएको थिएन। जब देभ बोहरासँग मेरो सम्बन्ध अलिकति भनौँ न सम्बन्ध टुट्यो, सम्बन्ध चाहिँ राम्रो भएन, सम्बन्ध नराम्रो हुँदै गयो, त्यस पछाडि चाहिँ यो यस्ता खालको गोप्य भिडियो चाहिँ लिक भएको हो। जे होस् देभ बोहरा मेरै श्रीमान हो, उनले गरेको छैन भनेर भनेका छन्, अनिलले चाहिँ लिक गरेको भनेर चाहिँ अनिललाई चाहिँ दोष दिएका छन्। अब यो चाहिँ मैले अझ पनि बुझ्न सकेको छैन, तर मलाई त जहाँसम्म लाग्छ देभ बोहरा मेरै श्रीमान देभ बोहराले नै यो भिडियो चाहिँ गोप्य भिडियो चाहिँ लिक गरेको हो जस्तो लाग्छ भन्ने कुरा चाहिँ पूजा बोहरा स्वयंले फेरि भनेका छन्। यो भिडियो पनि यहाँहरूमा हामीले राख्छौँ। यो जुन देभ बोहराले श्रीमान देभ बोहराले बोलेपछि फेरि पछि आएर देभ बोहराको श्रीमती पूजा बोहरा, जसको चाहिँ ब्याङ्ग्लोर कान्ड पूजा बोहराको काण्ड भनेर 3 मिनट 27 सेकेन्ड समथिङ कतिको भिडियो थियो, उक्त अर्धनग्न भिडियो त्यो काण्ड भिडियो, त्यो भिडियोको लिङ्क सबैजना सामु यस्ता प्रचार प्रसार भइसके पछाडि पूजा शर्मा र पूजा बोहरा र देभ बोहराको कुराकानी पश्चात फेरि पनि पूजा बोहराले यो कुरा राखेका छन्। यो भिडियो पनि हामीले यहाँहरूमा राख्छौँ। यो भिडियो पनि फेरि पुनः एकपटक हेर्नुहोला।
चाहिँ खास चाहिँ भिडियो बनाउनुको कारण चाहिँ यो छ साथीहरू होइन, अहिले चाहिँ पूजा बोहराले यति लाइभ गरिरहेछ, त्यसको बुढाले रोइरहेछ, कराइरहेछ, यस्तो उस्तो गरिरहेछ, किन बोलिरहेको छैन भनेर धेरै साथीहरूले चाहिँ गुनासो गर्नुभएको थियो, वाट्सएपमा चाहिँ मेसेज गर्नुभएको थियो। मेरो चाहिँ आइडी चाहिँ 1-2 हप्ताको लागि बन्द भएको छ, आइडी अफ भएको छ, त्यो आइडी चाहिँ चल्दैन, त्यही कारणले मैले भिडियो पोस्ट गर्न सकेको थिएन हो। अहिले मेरो बुढा देभ बोहराले चाहिँ रोएर कराएर सामाजिक सञ्जालमा न्याय पाउँछु भनेर नसोच्दा हुन्छ। यदि म गलत हो, मलाई गलत हो, मैले गलत गरेको हो, यदि त्यसले अहिले अरूको नाम मेन्सन गरेर उसले उसँग यस्तो गर्यो, उसँग यस्तो सम्बन्ध थियो, ऊ यस्तै हो त्यस्तै हो, जुन कुराहरू चाहिँ आफू राम्रो बन्नको लागि होइन, आफू राम्रो बन्नको लागि मलाई गिराउनको लागि यो चालहरू खेलेको हो नि, जुन होइन, जुन तैँले नगर्नुपर्ने चर्ती कला होइन, एउटा दुईजना बीच जे जस्तो राम्रो नराम्रो कुराहरू चाहिँ भयो, हामी दुईटा बीच भयो, बुढा बुढी बीच भएको हो नभए होइन। तर त्यो कुरा चाहिँ अहिले हामी दुईटाको मन मिल्दाखेरि एउटा सबै कुरा सम्बन्ध जतिखेर हाम्रो सम्बन्ध राम्रो थियो, एउटा मन मिल्दाखेरि चाहिँ तैँले मेरो श्रीमती भनेर सोचिस् होइन, मैले पनि कसै अरू मान्छेसँग गरेको होइन नि त भनिरहेछस् तैँले त मैले गरेन, यस्तो गरे, उसले गर्यो, अनिलले गर्यो, त्यो गर्यो भने यदि मलाई गलत साबित।
दर्शकबिन, यहाँले भर्खरै पूजा बोहराले बोलेका केही कुराहरू, केही शब्दहरू यो भिडियो पनि यहाँले हेरिसक्नु भएको छ। अब यहाँलाई के कस्तो लाग्छ यो ब्याङ्ग्लोर काण्ड, पूजा बोहरा काण्ड, 3 मिनट 27 सेकेन्ड काण्ड भनेर यो जति पनि सामाजिक सञ्जालमा प्रचार प्रसार भयो, जति पनि यो चाहिँ भाइरल बनाइयो, यो भिडियो, यो चाहिँ देव बोहराको कुरा, त्यस पछाडि फेरि पूजा बोहराका कुरा, अनि यिनीहरू बिचको यो चाहिँ पूजा बोहराको यस्ता अर्धनग्न भिडियो चाहिँ यहाँहरूले हेरिसके पछाडि यहाँलाई के कस्तो लाग्यो? उनीहरू चाहिँ किन यस्ता खालको अनैतिक क्रियाकलाप गरिरहेछन्, यस्ता खालका अर्धनग्न भिडियोहरू किन चाहिँ सामाजिक सञ्जालमा लिक गराइराखेका छन्? यो पूजा शर्माको गल्ती हो कि उनको श्रीमान देव बोहराको गल्ती हो कि, अर्थात् यी दुवैजना मिलेर चाहिँ गरेको गल्ती हो कि, अर्थात् यो चाहिँ पूजा बोहरा र देव बोहरा यो श्रीमान श्रीमतीलाई फसाउनको लागि अरू कुनै जसले यी दुईजनाले अनिल भनेर नाम लिएका थिए, यी व्यक्तिले चाहिँ उनीहरू दुईजनालाई फसाउनको लागि, यिनीहरू दुईजनालाई अन्त्य गराउनको लागि चाहिँ यस्ता खालका अनैतिक क्रियाकलाप गरेका हुन् कि? यहाँहरूलाई के कस्तो लाग्यो? यहाँहरूको विचार, यहाँलाई जे जस्तो लाग्यो यो दुईजनाको कुरा सुनिसके पछाडि, पूजा बोहरा र देव बोहरा श्रीमान श्रीमतीको कुरा सुनिसके पछाडि यहाँहरूलाई मनमा लागेको कुराहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो पनि सक्दो सेयर गर्नुहोला भन्दै यो भिडियो यहाँहरूमा चाहिँ यति नै राख्न चाहेँ। हवस् त, नमस्कार।